के तपाईँ टेक्सासको डालस एरियामा बस्नुहुन्छ? यदि बस्नुहुन्छ भने भर्खरै स्थापना भएको नेपाली महावाणिज्य दूतावासले चाहिँ केही जबहरू एनाउन्स गरेको छ। भर्खरै स्थापना भएको उक्त महावाणिज्य दूतावासले चाहिँ आफ्नो आधिकारिक फेसबुक पेज क्रिएट गरेर केही समय अगाडि क्रिएट गरेको थियो। त्यहाँ अहिले विभिन्न नेपाली व्यक्तित्वहरू जोडिँदै गइराख्नु भएको छ र केही समय अगाडि चाहिँ हाम्रो आधिकारिक फेसबुक पेज यो हो र अब हामीले चाहिँ राजधानी तथा अन्य काउन्सिलर सेवाहरू चाहिँ यथाशक्य छिटोसम्म चाहिँ हामी चाहिँ सञ्चालन गर्नेछौँ भनेर अनाउन्स गरेको थियो। तत्पश्चात अहिले केही जब भ्याकेन्सीहरू चाहिँ अनाउन्स गरेको छ, जुन म तपाईँलाई स्क्रिनमा पनि देखाउनेछु र तपाईँलाई अन्तिममा म लिङ्क पनि दिनेछु, आधिकारिक फेसबुक पेज पनि यो भनेर देखाउनेछु। यदि तपाईँहरू साँच्चीकै चाहनुहुन्छ भने मलाई जहाँसम्म लाग्छ सेवा सुविधा अत्यन्तै राम्रो हुन्छ र प्रत्यक्ष रूपमा अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूको सेवा पनि गर्न पाइने, अन्य व्यक्तित्वहरूसँग पनि सेवा गर्न पाइने र अत्यन्तै राम्रा सेवा सुविधाहरू पनि छन् होला जस्तो लाग्छ। यो भर्खरै स्थापना भएको टेक्सासमा चाहिँ धेरै व्यक्तिहरूले अब नेपालीहरूले चाहिँ टाढासम्म गएर सेवा सुविधा लिनको लागि गाह्रो हुन्छ भनेर चाहिँ टेक्सासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ समन्वय गरेर चाहिँ टेक्सासमै अहिले नेपाली महावाणिज्य दूतावास पनि स्थापना भएको छ। र यदि यसमा तपाईँहरू जब गर्न चाहनुहुन्छ भने चाहिँ अहिले भ्याकेन्सी एनाउन्स गरेको छ, तपाईँहरूले चाहिँ जब एप्लाई गर्न सक्नुहुन्छ है त।